साथीहरू, आज चाहिँ म खाने पानीको पाइप गाँस्न गइरहेको छु गाउँमा। लिभिङ वाटर नेपालबाट आर्थिक सहयोगमा सञ्चालित खानेपानी 67 घरधुरी छ दियाले बेलकोटगढी नगरपालिकाको 4 नम्बर वडा नुवाकोटमा सञ्चालित। आज चाहिँ धेरै दिन भइसक्यो खानेपानी एकजना उपभोक्ताले चाहिँ सरखण्ड खन्ने बेलामा पाइप काटिएको र त्यो पाइप गाँस्दाखेरि नि फुटेर नयाँ पाइप लगाएर आज अध्यक्षज्यू र म सचिव दिलबहादुर लामा चाहिँ गाँस्न गइरहेको छु। गाउँमा यो चाहिँ पाइप गाँस्ने कुरो फलामको फर्सीको साग गाउँमा यस्तो छ। आज चाहिँ सरखण्ड यस्तै गाउँमा यस्तो छ। म चाहिँ खानेपानीको पाइप गाँस्नको लागि साथी आइसक्नु भयो होला माथि साथीहरू। न मकै गाउँमा यस्तो छ, मकै कोदो रोपिसक्यो गाउँतिर यस्तै छ। हाम्रो चाहिँ गाउँमा मकै पाकिसक्यो साथीहरू, पोलेर खाने मकै छैन, अब भुटेर खानु पर्यो, भुटेर ठेस्ना मकै यस्तो छ चाहिँ साथीहरू, यस्तो छ है। यसै साथीहरू, मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भिडियोहरूलाई। गाउँको घरहरू यस्तो छ, यस्तो छ। ल ल चाहिँ यस्तो खोलोको पानी। ओहो भैँसीहरू सुतेछ, भैँसीहरू सुतेछ। यस्तो छ। गरेको थियो लिची भयो कि भएन होला है। यो चाहिँ बरेला, यो चाहिँ कागतीहरू, यो अम्बा, ताइवान अम्बा गाउँमा यस्तो छ। मैले यो कलमी गरेको थिएँ, एकचोटि भयो कि भएन यसो हेर्छु है साथीहरू। यो एउटा चाहिँ बाँकी रहेछ। लिचीको कलमी गरेको मैले जरा यो पछाडिको चाहिँ हो के अरे भुइँस्याउ भन्ने चाहिँ यो पनि भुइँस्याउ हो। भुइँस्याउ चाहिँ दुई थरीको हुन्छ। एउटा चाहिँ के अरे अन्डा आकारको हुन्छ, सेतो अन्डा आकारको, अनि एउटा चाहिँ त्यस्तो खालको हुन्छ होइन। पात चाहिँ यस्तो छ कि भुइँस्याउको, यस्तो भुइँस्याउको, यसमा चाहिँ तल भुइँ फल्छ, अर्कोको चाहिँ रुखमा फल्छ। अनि आज चाहिँ म यो कलमी गरेको हेर्न गइरहेको छु। आज पानी अनि खोलाको पानी सप्लाई, वस्तुले पानी पनि सप्लाई गर्नु पऱ्यो भनेर यसो हेरेको। यस्तै भएको छ कि छैन चाहिँ हेर्नु भएन चाहिँ अनसक्सेस भयो। अनि यो चाहिँ यस्तो छ। यो चाहिँ उसको के अरे भुइँस्याउको बोट, यो पनि सखरखण्ड जस्तो फल्छ होइन, छ कि छैन हो, निस्केको छ कि छैन हेर्नु साथीहरू। जरामा फल्छ, छैन, फल्ने बेला भएको छ। यस्तो छ। अब यो भिडियो चाहिँ म युट्युबमा हाल्दैछु, तपाईँहरू चाहिँ मेरो युट्युब च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यो चाहिँ मम्मीको